जीवनको रोटी, जीवनको रोटी। भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी। भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ
साहसी।
पवित्र बाइबल धर्मशास्त्रमा परमप्रभु परमेश्वरले यानि पुत्र येशू ख्रीष्ट भएर धरतीमा सृष्टिकर्ता परमेश्वर आउन भएपछि पनि उहाँले लगातार आफ्ना जनहरूलाई साहसी र खुब बलियो हुनु भनिकन आदेश दिनुभयो। प्रिय श्रोतावृन्द, व्यवस्थाको पुस्तकमा जब मोशा धरतीबाट विदा भएर जाने बेला आएको थियो, उहाँले सबै इजरायलीहरूलाई भेला गरेर व्यवस्थाको पुस्तक 31 अध्यायको 6 पदमा विशेष गरेर यस प्रकारले भन्नुभयो, बलियो र साहसी हो, यिनीहरूसित नडराओ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नु नै हुनेछ। प्रिय श्रोतावृन्द, सम्झना रहोस्, इजरायलीहरू जो परमेश्वरका जन भनेर चिनिन्दछ, उहाँहरू मिश्र देशको दासत्वमा उहाँहरूको आफ्नै कारणले फँसेका थिए। त्यसपछि परमप्रभु परमेश्वरले मोशा र हारूनको नेतृत्वमा उनीहरूलाई त्यहाँबाट छुटकारा दिन भइकन विभिन्न प्रकारको तालिम सहित मरुभूमिबाट उहाँले प्रतिज्ञाको भूमिमा लगिराख्नु भएको छ। मोशा 120 वर्ष पुग्नु भएको छ। अब मोशा धरतीबाट विदा हुने समय आएको छ र यो नेतृत्व यहोशूलाई जाँदैछ। परमप्रभु परमेश्वरले मोशालाई अनन्त घरमा बोलाइसक्नु भएको छ र यस अवस्थामा इजरायलीहरूको हिक्मत दुष्ट आत्माले प्रतिज्ञाका भूमिमा बसोबास गर्ने पापमा संलग्न भएर रहने व्यक्तिहरूले खाइदेलान् भन्ने हिसाबमा पनि मोशाले ती मानिसहरूलाई मर्न अघि यसो भनिकन उत्साह दिन हुन्छ, बलियो र साहसी हो, यिनीहरूसित नडराओ र त्रासित पनि नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले सृष्टिकर्ता परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। जब एक व्यक्तिले ख्रीष्ट येशूको नाउँमा विश्वास गरिकन सर्वशक्तिमान परमेश्वरलाई चिन्नु भएको हुँदछ, यस अवस्थामा त्यो व्यक्तिसँग सृष्टिकर्ता परमेश्वर रहनुहुन्छ भनिकन धर्मशास्त्रमा बताएको छ। तर बाहिर हुने जो दुष्ट आत्माको आत्माहरू छ, सृष्टिकर्ता परमेश्वर साथ हुने मानिसहरूलाई डर देखाउनको लागि उसले हर प्रकारको प्रयत्नहरू गर्दछ र त्यही प्रयत्नहरूद्वारा त्यो व्यक्तिको उसले हिक्मत पनि खाइदिँदछ र अन्तिममा गइकन त्यो व्यक्तिलाई हरेस खुवाएर परमेश्वरलाई यानि प्रभु येशूलाई त्याग्ने त्यो आत्माले त्यो व्यक्तिलाई बनाउँदछ। त्यसै कारण प्रिय श्रोतावृन्द, पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 4 पदमा यसो भनिएको छ, मेरा साना बालक हो, नडराओ, तिमीहरूभित्र जो हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ।
प्रिय श्रोतावृन्द, यो पुस्तकको यो खण्ड पनि मानिसहरूलाई दुष्ट आत्माले डर त्रासमा विश्वास गराइकन हिक्मत हार्ने बनाउँदछ भन्ने अर्थमा नै दिइएको हो। र प्रिय श्रोतावृन्द, प्रभुसँगको हिँडाइ चाहिँ एउटा विश्वासको हिँडाइ हो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। कोरिन्थीको पुस्तकले हामीलाई यो पनि स्पष्ट गरेको छ, हामी दृष्टिले होइन अब विश्वासले हिँड्दछौँ। जब सृष्टिकर्ता परमेश्वर तपाईसँग प्रतिज्ञाको वचनमा बोलिसक्नु भएको छ भने तपाईले साहस लिन पर्ने हुन्छ, तपाईले हिक्मत लिएर अघि बढ्न पर्ने हुन्छ। सृष्टिकर्ता परमेश्वरले पनि तपाईको विश्वासको आधारमा नै तपाईसँग काम गर्न हुन्छ र दुष्ट आत्माले पनि तपाईको विश्वास यानि तपाई उसलाई कतिको विश्वास गर्नुहुन्छ, यानि उसको डर कतिको मानिदिनुहुन्छ, यस आधारमा नै उसले तपाईलाई बिगाड्न सक्ने नसक्ने कुरामा निर्भर गर्दछ। र यहाँ एक ठूलो समुदाय, जुन समुदाय अब्राहम मार्फत सुरु भएको छ, यो समुदाय आइकन मिश्र देशमा फस्न पुगेको छ र यी मानिसहरू दासत्वको चपेटामा परेर जो चित्कार गर्नुभयो, यो चित्कारलाई उहाँ अनुग्रही परमेश्वरले सुन्न भइकन मोसा र हारुन मार्फत उनीहरूको उद्धार गर्न भएको छ। र प्रिय श्रोतावृन्द, उद्धारको कार्यपछि लाल समुद्र तार्न भइकन मरुभूमिको बाटो हुँदै उनीहरूलाई दूध र मह बग्ने देश यानि प्रतिज्ञाको भूमितर्फ सृष्टिकर्ता परमेश्वरले अगुवाई गरिकन ल्याइराख्नु भएको अवस्था छ। तर यी मानिसहरूको अविश्वास, सृष्टिकर्ता परमेश्वरप्रति हठीपना देखाएको कारणले यी मानिसहरूको तालिमको समय बढ्न गइकन मरुभूमिमै 40 वर्षसम्म बिताउन पुगेका छन् र मोसाको आयु यहीँ सकिँदैछ। जल प्रलय हुन अघि परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 6 अध्यायमा नुआसँग यो प्रतिज्ञा गर्नुभएको थियो, अब मानिसहरूको उमेर चाहिँ 120 वर्ष मात्र रहनेछ। उत्पत्तिको पुस्तक 6 अध्यायको 3 पद म पढिदिँदछु। यस खण्डमा परमप्रभुले यसो भन्नुभएको छ, मेरो आत्मा मानिससँग सधैँ संघर्ष गरिरहने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्ष हुनेछ। प्रिय श्रोतावृन्द, व्यवस्थाको पुस्तक 31 अध्यायको 2 पदमा मोसाले यसो भन्नुहुन्छ, आज म 120 वर्ष पुगे, अब म तिमीहरूलाई नेतृत्व गर्न सक्दिन, त यर्दन पारी जाने छैनस् भनी परमप्रभुले मलाई भन्नुभएको छ। परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूको अघि अघि जानुहुनेछ। उहाँले तिमीहरूको सामनेबाट यी जातिहरूलाई नष्ट पार्न हुनेछ र तिमीहरूले उनीहरूको देश ओगट्नेछौ। परमप्रभुले भन्नुभए बमोजिम यहोशू पनि तिमीहरूको अघि पारी जानेछ। प्रिय श्रोतावृन्द, यस खण्डमा मोसाले स्पष्ट गरिराख्नु भएको छ, अब मोसा त्यही नै छोडिनुहुनेछ, कारण उहाँ 120 वर्ष पुगिसक्नु भएको छ र उहाँले यर्दन नदी तर्न हुने छैन। तर परमप्रभु परमेश्वर इजरायलीहरूको अघि अघि जान हुनेछ, साथै यहोशूले पनि इजरायलीहरूलाई अगुवाई गर्नेछन्। र यही अर्थको प्रसंगमा व्यवस्था 31:6 पदमा मोसाले इजरायलीहरूलाई भन्नुहुन्छ, बलियो र साहसी हो, यिनीहरूसित नडराओ र त्रासित पनि नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नु नै हुनेछ। 7 पद, तब मोसाले यहोशूलाई बोलाएर सारा इजरायलीहरूको सामने तिनलाई भने, बलियो र साहसी हो, किनकि परमप्रभुले तिनीहरूका पिता पुर्खा सहित दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँडिदिन पर्छ। परमप्रभु आफै तिम्रो अघि अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कुनै हालतमा छोड्नुहुने छैन, न त त्याग्नु नै हुनेछ। नडराऊ र निरुत्साही नहौ। प्रिय श्रोतावृन्द, कसैले यसो भनेका छन्, त्यहाँ साइकल बनाउने वर्कसपहरू छ भने साइकल नदेखिए तापनि त्यहाँ साइकलहरू छ, त्यही कारण त त्यहाँ साइकल बनाउने मेकानिक छ, वर्कसप छ। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, यहाँ मोसाले इजरायलीहरूलाई र यहोशूलाई स्पष्ट यो भनिराख्नु भएको छ, बलिया हो, साहसी हो, नडराओ, त्रासित नहो। प्रिय श्रोतावृन्द, त्यहाँ दुर्बल बनाउने आत्माहरू भएको कारणले गर्दा नै मोसाले परमप्रभु परमेश्वरको अघि इजरायलीहरूलाई बलियो हुनको लागि यहाँ शिक्षा दिँदै हुनुहुन्छ। दुष्ट आत्माले एक बलियो मानिसलाई दुर्बल बनाउनको लागि विभिन्न प्रकारको परिस्थिति उसको जीवनमा ल्याउन सक्दछ र ल्याएर उसको जीवनलाई तहस नहस पार्न पनि उसले प्रयास गर्दछ। र जब एक बलियो मानिसले म अब खतम भए भन्नेकन विश्वास गर्नुहुन्छ भने त्यस अवस्थामा त्यो व्यक्ति खतम हुन सक्नुहुन्छ। नभएदेखि प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले चाहिँ एक व्यक्तिको तागत, एक व्यक्तिको शक्ति सम्बन्धी कुराहरू नगरिकन सृष्टिकर्ता परमेश्वर त्यो व्यक्तिसँग रहनु भएको र त्यो व्यक्तिसँग सँगै काम गर्नु भएको कुरा बताएको छ। सम्झिनुहोस्, एक व्यक्ति एउटा अग्लो रुख चढ्दै जान हुँदाखेरि जब रुखको आधी भागमा पुग्न हुन्छ, त्यस समय उहाँलाई तलबाट कसैले कराएर अब तपाई लड्न हुन्छ, अब तपाई मर्न हुन्छ, अब तपाईको खुट्टा भाँचिनेछ, अब तपाईको टाउको तल भुइँमा ठोकिनेछ भनिकन लगातार कराएर त्यो व्यक्तिको हिक्मत एक मानिसले खतम पार्दछ भने त्यस समयमा प्रिय श्रोतावृन्द, त्यो व्यक्तिले त्यो आएको आवाजहरूलाई विश्वास गरिकन आफ्नो हिक्मत हार्नु भयो भने त्यो व्यक्ति त्यहाँबाट माथि पुग्न सक्नुहुन्न। तर त्यो व्यक्तिले ती आवाजहरूलाई मतलबै नराखिकन उहाँको आशा र विश्वासमा टुप्पामा पुग्ने राखि नै राख्नु भएर लगातार अघि बढिराख्नु भएको अवस्थामा त्यो व्यक्ति त्यो रुखको टुप्पामा पुग्नको लागि सफल हुने हुनेछ र त्यहाँ पुग्दासम्म पनि त्यो व्यक्ति बलियो नै रहिराख्नु हुनेछ। प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरमा हिँड्नु चाहिँ हाम्रो तागतले होइन, उहाँको तागतले हो। त्यसर्थ व्यवस्थाको पुस्तक 31:6 भन्छ, बलियो हुन, साहसी हुन, नडराउन, त्रासित नहुन पछि गइकन परमेश्वरको वचनमा यस्तो लेखिएको छ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ, उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। प्रिय श्रोतावृन्द, संसारका नेताहरू यानि नेतृत्व वर्गमा हुनुभएकाहरूलाई सरकारले उहाँहरूलाई अङ्गरक्षकको रूपमा एकजना यानि विभिन्न समूहमा मानिसहरू खटाएको हुँदछ। तर त्यस्तो हुँदा हुँदै पनि कति ठाउँमा नेताहरूको हत्या हुँदछ। मानिसहरूको बलले उनीहरूलाई सुरक्षा दिन सक्दैन। यो कुरा यर्मियाको पुस्तक 17:5 भएको कुरा पूरा भएको जस्तो पनि हुन सक्दछ। प्रिय श्रोतावृन्द, यर्मियाको पुस्तकको यस खण्डमा यस्तो लेखिएको छ, श्रापित त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र आफ्नो तागतमाथि पनि उसले भरोसा राख्दछ। प्रिय श्रोतावृन्द, आफ्नो तागत यानि मानिसमाथि भरोसा राख्ने मानिसहरूमा आपत्ति विपत्तिहरू आउन सक्दछ र उनीहरूको जीवनमा दुर्घटना घट्न पनि सक्दछ। तर जब सृष्टिकर्ता परमेश्वर जो सर्वव्यापी हुनुहुन्छ र जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, यदि उहाँ तपाईको साथमा हुनुहुन्छ भने दुष्ट आत्माले तपाईलाई जति सुकै नै डर देखाए पनि, दुष्ट आत्माहरू जति सुकै भेला भएर तपाईको विरुद्धमा गए तापनि तपाईलाई केही बिगाड्न सक्ने छैन र केही पनि हानि गर्न सक्ने छैन, कारण तपाईको साथमा सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र यही अर्थमा मोशाले इजरायलीहरूलाई भनिराख्न भएको छ, बलिया र खुबै साहसी हौ, यिनीहरूसित नडराओ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ, उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। इजरायलीहरूलाई सृष्टिकर्ता परमेश्वरले कुनै हालतमा त्याग्न भएन, कुनै हालतमा छोड्न भएन। सम्झना रहोस् प्रिय श्रोतावृन्द, इजरायलीहरूले परमप्रभु परमेश्वरको आज्ञाकारी भएर जिएनन् र सृष्टिकर्ता परमेश्वरको भय पनि राखेनन्। यही अवस्थामा पनि सृष्टिकर्ता परमेश्वरले इजरायलीहरूलाई कहिले त्याग्न भएन र कहिले छोड्न पनि भएन। उहाँ परमेश्वर जो हिजो हुनुहुन्थ्यो, जो आज हुनुहुन्छ र भोलि हुनुहुनेछ, उहाँले पनि तपाईलाई कुनै हालतमा त्याग्न हुने छैन, कुनै हालतमा छोड्नु हुने छैन। तपाई बलियो हुन आवश्यक छ। र व्यवस्थाको पुस्तक 31 अध्यायको 6 पदको क खण्डको दोस्रो पंक्तिमा साहसी हो भनिकन पनि लेखिएको छ। पहिलो कुरा बलियो हुनुहोस् भनिकन यस खण्डमा लेखिएको छ। मेरो चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुराको अडिग विश्वासले एक व्यक्तिलाई बलियो बनाउँदछ र जब त्यो व्यक्ति मसँग चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरालाई अडिग रूपमा विश्वास गर्न हुन्छ, त्यो व्यक्तिले साहसपूर्ण कामहरू गर्दछ। र दोस्रो खण्डमा साहसी हो भनिकन मोशाले इजरायलीहरूलाई भन्नुभयो। प्रिय श्रोतावृन्द, दुष्ट आत्माले तपाईलाई कमजोर बनाउने कोसिस गर्दछ र कमजोर बनाउने कोसिसहरूमा चाहिँ उसले विभिन्न प्रकारको परिस्थिति तपाईको जीवनमा ल्याइदिँदछ, तपाईको परिवारमा ल्याइदिँदछ, तपाईको स्वास्थ्यमा ल्याइदिँदछ, तपाईको जागिरमा ल्याइदिँदछ, तपाईको व्यवसायमा ल्याइदिँदछ र यी परिस्थितिहरू मार्फत तपाईलाई उसले कमजोर बनाउन कोसिसहरू गर्दछ। र जब तपाईले नसोचेका परिस्थितिहरू तपाईको विरुद्धमा खडा भएको देख्नुहुन्छ, तपाई हार खानु भएको खण्डमा, तपाई डराउनु भएको खण्डमा तपाईलाई प्रभुमा उसले कमजोर बनाउँदछ र उसले तपाईको हिकमत खाइदिँदछ। उसको सारा योजना चाहिँ तपाईको हिकमत खाने हो र तपाईलाई डरबाट कुजे बनाउने उसको योजना हो। यो भनाइ साह्रै महत्वपूर्ण भएको कारणले गर्दा प्रिय श्रोतावृन्द, मोसाले यहोशूलाई बोलाएर पनि यही कुराहरू दोहोर्याउनु भयो र मोसाले व्यवस्थाको पुस्तक 31 अध्यायको 7 पदमा यहोशूलाई भन्नुभयो, बलियो र साहसी हौ, किनकि परमप्रभुले तिनीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानु भएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँडिदिनुपर्छ। परमप्रभु तिम्रो अघि जानुहुनेछ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ र निरुत्साही नहौ। प्रिय श्रोतावृन्द, मोसाले यहोशूसँग पनि यही कुराहरू दोहोर्याउनु भयो र उनीहरूलाई प्रतिज्ञाको भूमिमा प्रवेश गरिकन त्यहाँको आशिष उपभोग गर्नको लागि तयारी गर्दै गर्नुभएको हो। यहोशूको पुस्तक 1 अध्यायको 1 पददेखि 8 पदसम्म परमप्रभु परमेश्वरले यही कुराहरू यहोशूसँग दोहोर्याउनु भएको छ। म यस खण्डलाई पढिदिनेछु। परमप्रभुको दास मोसाको मृत्युपछि मोसाको सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैं तेरो पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहे त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छुइन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान दिनु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। प्रिय श्रोतावृन्द, जुन शब्दहरू परमप्रभु र मोसाले इजरायलीहरू र यहोशूलाई बोल्नु भएको थियो, ती शब्दहरू नै आज तपाईको निम्ति बोलिएको हो। तपाई बलियो हुनुहोस्, खुब साहसी हुनुहोस् र नडराउनुहोस् र त्रासित नहुनुहोस् र प्रभु तपाईको साथमा हुनुभएको कुरालाई तपाईले नबिर्सनुहोस्। यति कुरा तपाईले गर्नु भएको खण्डमा तपाईले जे गर्न भए पनि ती कुराहरूमा तपाई सफल हुनुहुनेछ। कारण मुख्य कुरा चाहिँ प्रभु येशू तपाईको तर्फ हुनुहुन्छ, साथै तपाईसँग हुनुहुन्छ। प्रभु येशूले मत्तीको पुस्तक 28 अध्यायमा म जगतको अन्तसम्म तिमीहरूको साथमा छँदैछु भनिकन प्रतिज्ञा गर्न भएको छ। र प्रिय श्रोतावृन्द, बलियो हुनुहोस्, साहसी बन्नुहोस् र कुनै पनि परिस्थितिसँग नडराउनुहोस् र प्रभुमा बलियो भइकन खडा हुनुहोस्। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।